Welcome back to our new vlog. सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि सन्चै छौँ। अहिले म बोल्छु है हजुरहरूसँग। सो हामी रेडी भइसक्यौँ फेरि बजारतिर जानलाई, न्यु रोड, किनकि आऊ आऊ आऊ, एकजना दिदीले अर्डर दिनुभएको थियो क्या। अनि उठ नि त, यस्तो छ क्या मेरो छोरीको हालत। तर पेमेन्ट चाहिँ गरिदिनु भएको छैन। पेमेन्ट गरिदिनु भयो भने चाहिँ आज डिस्प्याच गरिदिनु सामान उहाँको। बस कुर्दा कुर्दा है। यता हेर न, खालि के के चाहिन्छ तिमीलाई? सो गाडी कुर्दा कुर्दै फाइनली गाडी आयो। त्यसपछि हामी आमा छोरी चढ्यौँ। अनि बिचमा चाहिँ ब्लग बनाउनै भ्याइनँ, किनकि भ्याइनँ भ्याइ थियो। सो सामानहरू पहिल्यै साथीले प्याक गरेर राखिदिएको थियो, दिदीको अर्डरको सामान थियो। अनि नानी हेर्नु न यहाँ, खाना खुवाइदिएँ मैले यहाँ साथीकोमा आएर लिटो बनाएर खुवाएँ। अनि त्यसपछि एकछिन खेलोस् भनेर छोडिदिएको त खालि भर्याङ चढ्छ ओर्लिन्छ, भर्याङ चढ्छ ओर्लिन्छ। अनि फेरि लिएर यसो काखमा लियो भने त ऊ हाँस्ने के, एकदम खुसी हुने होइन। उसलाई छोडिदियो अरे के त्यहाँ भर्याङमा, हेर्नु न, काखमा लियो भने ओर्लिनलाई यति गरे होइन मेरो छोरीले। अनि त्यसपछि यसो अलिअलि भिडियो सिडियो पनि बनाएँ कुर्ता सुर्ताको। अनि मेरो छोरी त खालि भर्याङमै, आफूले फेरि यहाँ लड्ला भनेर टेन्सन भइरहेको थियो, किनकि माथिबाट पुरै यता छेउमा सबै त्यो ऊ नै छ क्या, कापा कापा छ, अनि लड्यो भने त ठोकिन्छ नि त। सो म चाहिँ घरिघरि लिन गइरहेको थिएँ, साथीले पनि कराइरहेको थियो, तिमी मोबाइल चलाएर बसिराख यहाँ, नानी लडेर ठोक्ला भनेर कराइरहेको थियो। त्यहाँदेखि मैले छोडिदिएको यतिकै आ खेलोस् भनेर। अनि एकछिन त हो मैले भिडियो बनाउनु पाउने भनेको, सबै साथीले बिचरा उसले नै बनाएर पठाइदिएको थिएँ मैले। अनि मैले दिदीलाई पठाइदिएको थिएँ। अनि त्यसपछि दिदीले सेलेक्ट गर्नुभयो, अनि प्याक पनि उसैले गरेर राखिदिएको थियो। अनि अब पोका थियो नि त, सो पोका भएर आज चाहिँ गाडीमा घर आइनँ, किनकि भारी हुन्छ नानीलाई लिएर। अनि इनड्राइभ गरेँ। इनड्राइभको भाइले बिचरा कस्तो राम्रो के, दिदी हजुरलाई गाडी गाह्रो भएको छैन नि भनेर सोध्नु भएको थियो कि मलाई। म त छैन छैन भनेर भनेँ, नभए दिन्न लेगार्डमा झुन्ड्याइदिन्छु अरे के सामान। अनि मैले दिइनँ कि, तर महँगो थियो नि। सो योहरू चाहिँ म पहिला हस्टेलमा सँगै बस्ने दिदीले अर्डर गर्नुभएको थियो कि। अब अनलाइनमा सुरु सुरु गर्दाखेरि अब जस चिनेकोले गरिदिने होइन, अनि अर्डरै नै गरे नगरे पनि पोस्टलाई सेयर गरिदियो भने, यसो अरू साथीहरूलाई पनि चिनेकोलाई सजेस्ट गरिदियो भने हामीलाई फाइदा हुने होइन, किनकि अब हामीले अर्डर पाउँछ नि त। सो म दिदीलाई चाहिँ एकदम thank you so much दिदी भन्न चाहन्छु। यो ब्लग हेर्नुहुन्न उहाँले, तर केही छैन, मेरो मनले चाहिँ एकदम भित्रैदेखि thank you so much दिदी भन्दैछु। उहाँले चाहिँ एउटा यो कुर्ता मगाउनु भएको छ, अनि त्यसपछि मम्मीको लागि चाहिँ एउटा पस्मिना कुर्ता मगाउनु भएको छ, अनि त्यसपछि यो एकजनालाई गिफ्ट दिनु छ भनेर यो एउटा मगाउनु भएको छ तिनवटा। अनि एकजना चाहिँ मेरो तराईकै साथी बहिनी भनौँ न, उहाँले मगाउनु भएको छ आफ्नो छोराको लागि यो पास्ने सेट। यस्तो राम्रो छ, यस्तो क्युट छ नि, मलाई यस्तो मन पऱ्यो कि हेर्दाखेरि नै। अनि मैले उहाँलाई सजेस्ट गरिहालेँ कि यो यस्तो राम्रो छ बहिनी, बहिनी यो लिन्न, बुटिक वर्कमा हो। अनि मैले होलसेल चिन्ने भएर एकदम सस्तोमा पाइन्छ कि त्यहाँ। अनि मैले उसलाई पनि एकदम रिजनेबल रेटमा मिलाएर दिइदिएको छु। अब रेटहरू बुझ्न चाहनुहुन्छ भने मेरो पेज भिजिट गर्नु होला। सो
निसिका भनेर छ।
निसिका भनेर छ। टोपीहरू पनि मैले यस्तो बनाएर ल्याइदिएको छु। यस्तो राम्रो छ नि, मलाई हेर्दै कस्तो माया लाग्यो कि कस्तो मन पऱ्यो मेरो।
मलाई पनि त मन पर्यो।
छोरा मान्छेको कपडा हेर्नु, यो चाहिँ छोरा मान्छेको पास्नीको सेट हो। सो गाइज, अब आजको ब्लग थकित भयो, मैले हिजोको ब्लगै एडिट गरेको छैन, पोस्ट गरेको छैन। आउँदाखेरि नै 5, 5:30 भइरहेको थियो, 6 बजिरहेको छ अहिले। अनि त्यसपछि अब त्यो ब्लग एडिट गर्नु छ, पोस्ट गर्नु छ, खाना पकाउनु छ, नानी उठ्छ, अब नानी सुतिरहेको छ धन्न, र मैले यति रेकर्ड गर्न पाइरहेको छु। सो टाटाडा, चाहियो भने हजुरहरूलाई पनि म पेज मेन्सन गरिदिन्छु। पेज प्लिज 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 चाहियो भने मलाई सम्झिनु होला है त, ब्लग हेरिदिने साथीहरूले। अनि हाम्रो ब्लग पनि please like, share and subscribe गरे पनि जानु होला। सो आजको लागि यति नै होला सायद गाइज। सो मैले अगाडि पनि मैले ब्लग कन्टिन्यू गरेँ भने चाहिँ ठिकै छ, नभए आजको लागि चाहिँ गुड नाइट।
म एकछिन बोल्छु है। यो पनि यो सेट हेर्नु भइरहेछ भने यस्तो सुन्दर सेट हो, हेर्न सक्नुहुन्छ। यो टोपी, यो अनि यो यसलाई के भन्छ नि?
बेल्ट।
यहाँ हेर्नु त, बेल्ट बुढी साइज नापी गर्दा हेर्न सक्नुहुन्छ। अरू के छ नि? ल अब अर्डर निसिका पेजमा सर्च गर्नु होला र सामान अर्डर गर्नु होला र
यसको एक्जाम छ तर पढ्दैन के, यो म सँगसँगै टाइम पास गर्छ तर पढ्दैन। पढ न राम्रोसँग अनि बिजनेस गरौँला ठुलो भएपछि।
कस्तो ठुलो, यत्रो म भइसकेँ तपाईँको।
टेबल आउँदैन, टेबल आएन भने हिसाब कसरी गर्छ?
ए, म त तपाईँभन्दा पनि ठुलो छु।
ठुलो।
ए, हेर्नु न त क्यामेरामा।
मभन्दा ठुलो छ गाइस, कमेन्ट गर्नु त। ए, म यस्तो उभिएर होला, कसैले पनि ठुलो भन्नु नहोला, हेर्नु हुँदैन।
यहाँ हेर्नु, कमेन्टमा भन्नु होला को ठुलो तर।
भोलि कमेन्ट गर्नुहुन्छ, हेरौँ ल।
अनि फेरि म यस्तो कसरी भयो भने तपाईँहरू सोच्नु भएर होला त। यहाँ यस्तो खुट्टा माथि गर्छ नि, यो जस्तै मेरो खुट्टा भयो र यस्तो गर्छ नि त्यस्तो। अब म मम्मीको कपाल उठ्नु रहेछ मजाले। मजाले उठ्न, म के देखाउनु?
हेर्नु कस्तो थर्काउँछ यार यसले मलाई।
उठ्नु न यार मजाले। यहाँसम्म पुगिसक्यो।
हट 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 हट।
यहाँसम्म। त्यो चाहिँ मामा ठुलो हुनुहुन्थ्यो, म जस्तै मामा।
हो। मामा ठुलो छैन त।
होइन कि पहिला म अहिले कस्तो छु नि त्यति बेला ठुलो हुनुहुन्थ्यो, मभन्दा ठुलो हुनुहुन्थ्यो।
हो।
मामा।
किन चाहियो मामा?
भन्नु न।
मामाको हाइटले तिमीलाई के हुन्छ र?
भन्नु न।
मामाको के थाहा छ मलाई? मामाको नानीलाई नानालाई थाहा होला नि।
यत्रो हाइट होला सायद, यत्रो। तर मामा हुँ?
अलिअलि फोहोर छ कि? अलिअलि फोहोर छ कि?
ए, त्यो हुन्छ नि, मम्मी मम्मी, साथीहरूले त हेरियो।
ल bye bye guys, good night, बन्द गरिदेऊ।
अहिले चाहिँ बोल्न चाहिँ दिन्न। यो सेट हाम्रो धेरै राम्रो छ। तपाईँहरूलाई जुनै पनि सेट पाउँछ त्यो पाउँछ होइन, जे मन लाग्छ, जुनै पनि साडी मन लाग्छ, सबै हामीसँग छ। केटाहरूको पनि छ, केटीहरूको पनि छ, बच्चाको पनि छ। अनि फेरि के भन्छ नि त्यो पेटको लुगा पाउँछ पेट।
पाउँदैन।
ए, पेटको भन्दैन रहेछ, पाएको भए त म भन्ने।
पेटको लुगा चाहिँदैन। बन्द गरिदेऊ।
ल ल, अब प्लिज अर्डर गर्नु होला हाम्रो सामानलाई। Delivery all over Nepal.